स्थानीय तहको तेस्रो चरणको चुनावको लागि बिहिबारदेखि निर्वाचन आचारसंहिता लागू भएको छ। निर्वाचन आयोगले असोज 2 गते हुने 136 स्थानीय तहको चुनावको लागि निर्वाचन आचारसंहिता लागू गरेको हो। निर्वाचनलाई स्वच्छ, निष्पक्ष, पारदर्शी तथा भयमुक्त वातावरणमा सम्पन्न गर्न आचारसंहिता लागू गरिएको आयोगले जनाएको छ।
निर्वाचनलाई स्वच्छ, धाँधली रहित, भयमुक्त वातावरण सञ्चालन गर्नको लागि निर्वाचन आयोगले आचारसंहिता बनाएर लागू गर्ने गर्दछ। अरू देशमा पनि त्यो प्र्याक्टिस छ, नेपालमा पनि हामीले त्यो गर्ने गरेकै छौँ। र जहाँसम्म तेस्रो चरणको निर्वाचन स्थानीय तहको प्रदेश नम्बर 2 मा हुन गइरहेको छ, त्यसको लागि निर्वाचन आयोगले फेरि आज भदौ 1 गतेदेखि आचारसंहिता लागू गरिसकेको अवस्था छ।
निर्वाचन आयोग ऐन 2073 को दफा 22, निर्वाचन आचारसंहिता 2072 र स्थानीय तह निर्वाचन आचारसंहिता 2073 अनुसार सरकार र मन्त्री, स्थानीय तह, कर्मचारी, सुरक्षा निकायलाई आचारसंहिता लागू भएको छ। त्यस्तै निर्वाचनको काममा संलग्न कर्मचारी, राजनीतिक दल तथा राजनीतिक दलको भातृ संगठन, सरकारी तथा निजी क्षेत्रका सञ्चार माध्यम, निजी तथा गैर सरकारी संस्था, सार्वजनिक पद धारण गरेको व्यक्तिलाई पनि निर्वाचन आचारसंहिता लागू भएको छ। तर उम्मेद्वारलाई भने मनोनयन दर्तासँगै आचारसंहिता लाग्ने आयोगले जनाएको छ।
र यो आचारसंहिता लागू भएको अवस्थामा मतदातालाई प्रभावित पार्ने किसिमले डर, लोभ, प्रलोभन, हैन, धम्की, हैन, आदि इत्यादि गर्ने अथवा यसो बनाइदिन्छु उसो बनाइदिन्छु भन्ने किसिमले प्रलोभन विभिन्न किसिमले दिएर मतदातालाई प्रभावित गर्न हुँदैन।
आचारसंहितामा तडक भडक सहित चुनाव प्रचार प्रसार गर्न नपाइने, ठुल्ठुला पम्पलेट, गाडी, जुलुस, भोज भतेर गर्न नपाइने, महानगरमा 7,50,000 र गाउँपालिकामा 2 लाख भन्दा बढी खर्च गर्न नपाइने उल्लेख छ। सामाजिक सद्भाव खलल पर्ने गतिविधि, जातीय विद्वेष फैलाउने क्रियाकलाप, गाली गलौज र एक उम्मेद्वार वा राजनीतिक दलले अर्को उम्मेद्वार वा दललाई गाली गर्न नपाइने व्यवस्था छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।